आज जुन होटलको विषय लिएर जति पनि वर्कर्सहरूले स्यालेरीहरू पाएको छैन होइन, उहाँको अब मालिकहरूले स्यालेरीहरू दिएको छैन, धेरैवटा होटल वर्कर्सहरूलाई प्रब्लम्सहरू भएको छ। यो कुरा, यो प्रब्लम्सहरू लिएर चाहिँ अस्तिदेखि नै यहाँनिर मिटिङ चलिरहेको थियो र आज फेरि त्यसको फलोअप चाहिँ के भनेर कस्तो प्रकारको स्टेप लिने या सुप्रिम कोर्टबाट के अर्डर आउँछ भन्ने त्यो थियो, तर अहिलेसम्म त्यो केही आएको छैन। र यो भयो कि जबसम्म सुप्रिम कोर्टबाट अब जुलाईमा त्यसको रिजल्ट आउँदैन होइन, कस्तो प्रकारले दिनुपर्ने, के दिनुपर्ने भन्ने सुप्रिम कोर्टले जुन अर्डर गरेर तबसम्म चाहिँ अस्ति जुन प्रकारले 50% जुन स्ल्याबले गरेको थियो त्यसरी नै दिने भयो। र अरू जति पनि कुराहरू छ हाम्रा भाइ रबर्टले पनि केही भनिदिनुहुन्छ।
नमस्कार, म Robert Chhetri, Darjeeling town committee GNLF president. हामी आज एडमिनिस्ट्रेटरले यो फलोअपको लागि लालकोठीमा एउटा मिटिङ बोलाउनु भएको थियो। विषय चाहिँ हो होटेलको, जो होटेलको कर्मचारीहरू अहिले स्यालेरी नपाएर एकदम स्थिति खराब छ। तर पनि अस्तिको फर्स्ट एउटा मिटिङ जुन चाहिँ बोलाइएको थियो, त्यो मिटिङले एउटा फलाफल निकालेको थियो कि होटेलको मालिकले यो तरिकाले 50%, 30%, 35% भनेर फ्रेक्सन गरेर दिनु भन्ने जो कुरा राख्नु भएको थियो उहाँले, त्यो मुताबिक धेरै होटेलहरूले दिए र आज पनि यस्ता होटेलहरू छ जसले चाहिँ त्यो पैसा पनि दिनुभएको छैन र लास्ट डेट चाहिँ 18 तारिक थियो। अन्त त्यसको हामीले रिपोर्ट पनि बुझाउनु पर्ने थियो। जतिजना हाम्रोमा कम्प्लेन लिएर आउनुभयो, अहिलेसम्म कमसेकम हाम्रोमा 27वटा जति होटेलले हाम्रोमा कम्प्लेन लिएर आयो, त्यो चाहिँ हामीले यहाँ राखिदियौँ। अन्त आजको मिटिङ पनि एकदमै राम्रो भयो भन्न सकिन्छ। त्यस मिटिङमा आज हाम्रो यहाँ जिटिएको तर्फबाट विक्रम राईज्यू हुनुहुन्थ्यो, एडमिनिस्ट्रेटरबाट हाम्रो एसडिओ साहब हुनुहुन्थ्यो, त्यहाँदेखि एलसी साहब हुनुहुन्थ्यो, त्यसरी नै हाम्रो ब्रान्च अध्यक्ष श्रीमान अजय एडवर्डज्यू हुनुहुन्थ्यो, जनचेतना सङ्घर्ष समितिबाट प्रेसिडेन्ट मन्जुला तामाङ हुनुहुन्थ्यो, त्यसै गरेर यहाँ जिटिएका हाम्रो डुक्पा साहब हुनुहुन्थ्यो। यसरी नै म धेरैजनाको नाम त भन्न सक्दिनँ। त्यसले गर्दाखेरि हामी सबैजना युनियनहरू पनि थियौँ। त्यसले गर्दा धेरै विषयमा चर्चा परिचर्चा भयो। विषय चाहिँ त्यही हो कि होटेलको मालिकहरूले अझ पनि दिएको छैन, उहाँहरूले टेरेको छैन, या पैसा भएर होस् या हामीलाई हेलचेक्राइ गरेर होस्, उहाँहरूले तिर्नु भएको छैन। र अहिले हामीले हाम्रो डिएसपी साहब पनि हुनुहुन्थ्यो, सरी, डिएसपी साहबलाई हामीले बताइदियौँ र त्यो एडमिनिस्ट्रेटर तौरबाटै उहाँहरूले प्रेसर गर्नुहुन्छ त्यो होटेलहरूलाई। हेर्नुहोस्, होटेलहरूले पैसा समयमा नै दिनुपर्छ भन्ने हाम्रो माग हो, किनभने उहाँहरू गरिब हुनुहुन्छ। आज के खाउँ के लाउँ स्थिति छ। हुन त हाम्रो ब्रान्च अध्यक्ष श्रीमान अजय एडवर्डज्यूको हृदय ठुलो छ, उहाँले सबैजनालाई पुऱ्याइदिइरहनु भएको छ र यसरी नै होटेलहरू हाम्रोमा धेरै डेली आउनुहुँदैछ कि 13जना, 15जना, 20जना, हामीले पनि 60जनासम्म होटेलहरूलाई रासिन दिइसक्यौँ उहाँको माध्यमद्वारा। हामी अझ पनि होटेल ओनरहरूलाई यो भन्न चाहन्छौँ कि तपाईँहरूको पनि दया देखाइदिनुहोस्। हेर्नुहोस्, आजसम्म पो, आज 3 महिना पो तपाईँहरू लकडाउनमा पर्नुभयो त, त्योभन्दा अगाडिदेखि धेरै सिजन हो तपाईँहरूले कमाउनु भएको छ, त्यहाँबाट तपाईँको माया देखाइदिनुहोस् तपाईँको स्टाफलाई। तपाईँ र स्टाफ बिचमा हामी कदापि आउन चाहँदैनौँ र हाम्रो इच्छा पनि छैन। अन्त आजको मिटिङ चाहिँ त्यही भयो कि जुलाईमा जुन चाहिँ सुप्रिम कोर्टको भर्डिक्ट आउने एउटा कुरा सुनिँदैछ, त्यसले गर्दा यो मिटिङलाई आज यतिमा नै स्थगित गरेको छ। जुन चाहिँ त्यो अस्तिको अगाडिको कुरा भनिएको थियो कि एउटा फ्रेक्सन गरेर तपाईँहरूलाई स्यालेरी दिन्छ, त्यसमै अट्किएको छ र जुलाईमा फेरि भेट्ने बाचा गरेको छ कि छिटोभन्दा छिटो सुप्रिम कोर्टको भर्डिक्ट आओस्। त्यो भर्डिक्ट आइसकेर भर्डिक्टले जे भन्छ त्यो मुताबिक फेरि यो जुलाईमा मिटिङ बसेर फेरि फलाफल निकाल्ने उहाँहरूले जनाउनु भएको छ। तपाईँहरूलाई यो माध्यमद्वारा म भन्न पनि चाहन्छु कि एउटा नन पोलिटिकल अर्गनाइजेसन बनाएको छ यो होटेलहरूको कर्मचारीहरूले एकदमै हद ज्यादा भएर उहाँहरूलाई यो कर लाग्यो बनाउनु। त्यसलाई हामीले पोलिटिकली चाहिँ सपोर्ट गरेको छैनौँ, एज अ ह्युमन बिङ हामीले उहाँहरूलाई सपोर्ट गरेको छौँ, अन्त हामी सपोर्ट गरि नै रहनेछौँ। त्यसले गर्दा यो नेक्स्ट मिटिङदेखि चाहिँ हामीले यो कमिटीलाई पनि आग्रह गरेको छौँ कि यो मिटिङमा चाहिँ उहाँहरूलाई पनि निम्त्याइदियोस् भनेर हामीले उहाँहरूलाई राखेको छौँ। सो आज मिटिङ यसै भयो। जे अगाडि राम्रो हुनसक्छ वर्करहरूको लागि र मालिकहरूको लागि सधैँ नै यो जिएनएलएफ अगाडि नै रहन्छ। त्यसले गर्दाखेरि हामी सबैजना आज जतिजनाले यो मिटिङ कन्डक्ट गरिदिनु भयो उहाँहरूलाई पनि यो सोसियल मिडियाबाट धेरै धेरै।